आवश्यक कार्यक्रमहरू सञ्चालन गरिँदै आएका छौँ। यसलाई विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई र वडावासीहरू, नगरवासीहरूलाई आज यो एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू नौद्वारा सञ्चालित गरिएको छ भन्दै आज यस कार्यक्रममा सम्पूर्ण भद्र भलाद्मीहरू यसमा समावेश भएर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल।
यो विभिन्न सहरहरूमा, प्रमुख सहरहरूमा यसको यति विकराल अवस्थामा पुगिसकेको छ कि यो त राज्यले नै प्रमुखताका साथ हेर्नुपर्ने अवस्थामा पुगिसकेको छ। तपाईँहरू जानुहोस्, एउटा 3-4 किलोमिटर बाटो छ रत्नपार्कसम्म, तपाईँ कुनै काममा जानुभएको छ, यहाँ दिदीबहिनीहरू हुनुहुन्छ भने एउटा बसमा बस्नुहुन्छ भने तपाईँ कति घन्टा पुग्नुहुन्छ? 2-3 घन्टा 4 घन्टै लाग्छ। त्यो ट्राफिक नियम पालना नगरिदिया भएर। र सवारी साधन अस्ति भर्खर मैले समाचारमा हेर्दै थिएँ, दोब्बर अहिले यो वर्ष मात्रै सवारी साधन दोब्बर छ, तर कुनै पुल निर्माण छैन, कुनै अर्को बाटो निर्माण भएको छैन, वैकल्पिक बाटोहरू कुनै पनि छैन र सवारी साधनहरू भित्रको भित्रै छ र नियम पालना गर्ने मान्छेहरू त्यति नै त्यो छँदै छैन। अघि भर्खरै यहाँ फौजीले भन्नुभयो, अब यो अस्ति आफै दुर्घटना परेँ, अस्ति यहाँ राजु छ, मेरो मिसेर र बच्चा पनि पऱ्यो। अब बाटो छ, तपाईँले पेटी छ, अब यो नियम पालना गर्ने मान्छे पनि एकदम कम छ। र हामी नियम पालना तपाईँले गरे पनि अर्को जो सवारी साधन लिएर आएको छ उसले नगर्दाखेरि हामी दुर्घटनामा पर्छौँ। तपाईँ जति सचेत हुनुहोस् र कि सम्पूर्ण नै हुन पर्यो यसमा सचेत। र यति विकराल अवस्थामा पुगिसकेको छ कि यो ट्राफिक पालना गर्नुपर्ने, यो विद्यार्थी लगायत सम्पूर्णले यति सचेत भएर, नत्र दिनको तपाईँ एउटा समाचार हेर्नु, अनलाइन हेर्नुहोस्, यति दुर्घटना नेपालभरिमा जुन त ब्रेकिङ न्युज हेर्नु भने दुर्घटना परिसकेका नै हुन्छ। तपाईँ बस्दा बस्दा अहिले दुई तिनवटा कुनै ठाउँमा भइ नै सकिसकेका हुन्छ। यो झन् हाइवे राजमार्गमा त कुरै छोडिदिनु त्यो, तर यो काठमाडौँमा पनि यो मोटरसाइकल र यो सवारी साधन त यति विकराल यति अवस्थामा पुगिसकेको छ। यसलाई मिलाएर लिएर जानलाई चाहिँ यही यस्तै यस्तै कार्यक्रमहरू जस्तो हाम्रो वडा नौबाट हामीले गऱ्यौँ, यो सम्पूर्ण नगरपालिका लगायत यो सम्पूर्णले आफू सचेत नभइकन कुनै हालतमा पनि यो ट्राफिक नियमले मात्रै पालना गऱ्यो भने मात्रै यसलाई के होला। र राज्यले पनि यो सवारी साधनलाई अरू वैकल्पिक बाटोहरू त्यो तरिका मिलाउने, लाइटिङहरू पालना गर्ने, अब फ्लाइओभरहरू भनेको छ, अब 4वटा कुनामा छ, तपाईँ एक ठाउँमा बसेपछि मलाई त करिब करिब तपाईँहरूलाई पनि वाक्क लाग्ला त्यो बसमा बस्दा गाडी चलाउँदा कतिले त यो गाडी नै नचलाउने अवस्थामा म त चलाउँदै चलाउँदिनँ भन्ने हुन्छ। त्यो चाबेल चोकमा पुगिसकेपछि जाने अवस्थै छैन, यी तपाईँको टुसालैदेखि नै जाम भइसकेको हुन्छ त्यति। त्यस कारण दुर्घटना मात्रै होइन कि यो ट्राफिक, तर महत्त्वपूर्ण कामहरू प्रहरीहरूले गरेका देख्छु। एउटा यति दुर्घटना हुन्थ्यो यो मापासे भनेर थाहा छ, अब मापासे लिएर चलाउने त्यो चाहिँ झ्याप झ्याप समातिएर भएर, न त त्यसले त यति दुर्घटना भएको थियो कि यति त्यो +2 पढ्ने केटा लगायतका सम्पूर्ण त्यो बेलुका पार्टी खाएर आउनेहरूको त्यो चाहिँ एकदम सराहनीय नै छ, त्यो मान्नै पर्छ। त्यस्तै गरेर यो अहिले ट्राफिक नियम पनि यस्तै कडाका साथ उहाँहरूले पनि गरिदिनु पर्ने र हामी जुन सवारी साधन चलाउनेहरू छौँ हामीले पनि त्यस्तै त्यति हतार गरेर चाँडै पुगिन्छ भन्ने त हुँदै होइन रहेछ। हामी कहिले कहिले हतार गर्छौँ, त्यो हतार गरेर जाने भने 2 मिनटको फरक पर्ला त्यो स्पिड कुदाउँदा, न त त्यो माथि त्यो पुगेकै पुग्दैन। त्यस कारण सबैले सचेत भएर आफ्नै आफ्नै ज्यानको लागि र अरूको ज्यान पनि को लागि आफै सचेत भएर सम्पूर्ण हामीले चाहिँ अब यहाँ उहाँहरूले देखाउनुहुन्छ कस्तो कस्तो दुर्घटना परिसकेपछि त परि नै गएको रहेछ। यो तपाईँको फिटिक्क मोटरसाइकलले खुट्टामा हानिदियो र दुर्घटना भयो भने तपाईँ हस्पिटल हेर्नु त त्यो 20 दिन 21 दिन नबसी कुरै छैन, प्लास्टर लाउने, अब कत्रो कत्रो इन्जुरीहरू त्यो लाखौँ पर्ने, तपाईँको दसौँ लाख म त त्यो हस्पिटलमा गएर देख्छु कतिले फोन गर्छन्, अब त्यो तिर्नै नसक्ने अवस्थामा त्यो समितिहरू पनि अहिले त्यति सक्रिय छैन, इन्सुरेन्सहरू छैन, तपाईँको 20 लाख 25 लाख त्यो हेड इन्जुरीहरूको अवस्थामा छ, त्यो पनि तिर्न सकेन। त्यस कारण यति विकराल अवस्थामा हामी यो सवारी साधनमा पुगिसकेका छौँ। त्यस कारण हामीले नियम पालना सहित गरेर उहाँहरूले त यति दुःख गर्नुभएको छ, मैले ट्राफिकहरू देख्छु त्यो धुलो धुवामा बसेर मिलाउनुहुन्छ, तैपनि यतापट्टिबाट म देख्छु कि त्यो बाइक त यतिकै के हो, सरकारले त्यस्तै नियम बनाएर त्यो कतिको सम्भव छ, बाइकलाई मात्रै यो मोटरसाइकल स्कुटर चलाउने मात्रै एउटा छुट्टै लेन बनाउन सकिन्छ कि, न त यहाँ तपाईँ गाडी रोक्नुहुन्छ दुईतिर तिनतिरबाट आएर छेकिदिइसकेको हुन्छ।
अब तपाईँको नियम पनि कस्तो, अब एउटा ट्र्याकमा बसेको हुन्छ, यताबाट त जानै पाइन्न नि। उहाँहरूले त्यो कति ठाउँमा बार लाउनुहुन्छ, कति ठाउँमा छेक्नुहुन्छ, कति कारवाही गर्नुहुन्छ, 1000 2000 5000 लिनुहुन्छ, खै मान्छेलाई बढी पैसा भएको फेरि त्यहीँ गएर छेकिरहेको, दुईवटा मोटरसाइकल लिएर गएर यसरी रोकेर बसिदिन्छ, त्यत्रो जाम हुन्छ त्यहाँ कि त्यो अवस्था देख्दाखेरि हामी दिक्क नै पर्ने हुन्छ। त्यस कारण म त मोटरसाइकल चढ्ने अवस्थामै र यो गाडी लिएर जाँदाखेरि त कुनै काम पनि, अनि अर्को एउटा के छ, पार्किङ पनि छैन, कहीँ छैन पार्किङ। तपाईँ त्यो गाडी लिएर गएर कहाँ जाने? पसलमा कुनै सामान किन्न जानुभयो भने पार्किङ आउनु ठाउँ छैन, पार्किङ छेउमा गर्न छ, अझ नियममा छैन, त्यहाँ पार्किङमा क्रस राखेको छ, ल्याएर हुइलक लगाएर राखिसकेको हुन्छ। त्यस कारण अब कति त अब पूर्वाधारहरू पनि त्यस्तै छ, तर एकदम हामी सचेत भएर उहाँहरूले अहिले देखाउनुहुन्छ त्यो तालिममा त दुई तिनवटा हेरी पनि त्यो देखिँदाखेरि त अबदेखि त यति सचेत भएर चलाउनुपर्छ जस्तो तपाईँहरूलाई नै अनुभव हुन्छ त्यो। त्यस कारण हामीले चाहिँ यो ट्राफिक नियम पालना गऱ्यो भने एकदम सहज पनि दुर्घटनाबाट पनि बचिन्छ र यो कार्यक्रम अरू ठाउँमा नै होस् र अरूले पनि वडाहरूले गरोस् र यसको सफलताको म शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। नमस्कार, जय नेपाल।
आएको हो र 12,000 जति मान्छे दुर्घटनामा घाइते भएका छन्। यी 12,000 मध्ये 4,000 मान्छे अहिले पनि हस्पिटलमै दुखद जीवन बिताइरहेका छन्। यो अवस्था छ र 5 देखि 7 जना मान्छेको एक दिनमा मृत्यु भएको अवस्था हामीले पाएछौँ। त्यसमध्ये सडक दुर्घटनामा मृत्यु हुने मध्ये 43% पैदल यात्रु रहेका छन्। त्यो 43% पैदल यात्रुमा हामी पनि पर्दछौँ, हाम्रा आफ्ना मान्छे पनि पर्दछन् भन्ने कुरा मैले यहाँ अवगत गराउन चाहेँ। र उपत्यकामा यो वर्ष 4369वटा सवारी दुर्घटना भए 62 जनाको मृत्यु भयो र बौद्ध इलाकामा मात्रै यसको 2.60% करिब करिब 114वटा दुर्घटना भएको देखिन्छ र यो वर्ष बौद्ध इलाकामा 6 जनाको मृत्यु भएको हामीले डाटा हेर्दाखेरि पाउँछौँ। र गत वर्ष सडकमा यस्ता चिन्हहरू हुन्छन्, गोलो चिन्हले नगर भन्छ, यसले आदेश दिन्छ। गोलोभित्र भएको कुराहरू हामीलाई थाहा नभए पनि गोलो देख्ने बित्तिकै यहाँ मलाई केही न केही नगर भनेको छ है भन्ने बुझिदिनुपर्छ हामीले। र तीन पाटेले अगाडिको सडकको अवस्था खतरनाक छ भनेर सूचित गर्छ। तीन पाटे देख्ने बित्तिकै आफ्नो सवारी साधनमाथि नियन्त्रण मजबुत पार्नुपर्छ, नत्र गोलोको भने मान्नु भएन भने ट्राफिकले जरिवाना काट्छ 500 देखि 1500 रुपियाँ। र यो तीन पाटेको भने मान्नु भएन भने फेरि भगवान्ले चिट काट्छ। यो अलिकति झन् खतरनाक छ जस्तो मलाई लाग्छ। र चार पाटेले सूचना दिन्छ र चार पाटेमा भएका कुराहरू जहाँ बसको यसरी फोटो बनाइदिएको छ त्यो बसको फोटो भएको ठाउँ मात्रै हामीले चढ्ने र झर्ने ठाउँ हो भन्ने कुरा बुझिदिनुपर्छ। अनि जहाँ यस्तो पार्किङको चिन्ह छ चार पाटे, त्योभन्दा बाहेकका।
अब पहिलेदेखि एउटा के छ भने हामी यहाँ काठमाडौँमै बस्दा पनि बौद्ध जोरपाटीको त्यो सडक धेरै वर्ष बनेन, जहिले पनि त्यस्तै भइरहने, दुर्घटना बढिरहने, जहिले जाम हुने मनस्थिति नै त्यस्तो हामी यता आउँदा पनि हुन्थ्यो। अहिले बाटो बनिसकेपछि पनि अवस्था त्यस्तै त्यस्तै देखिन्छ। बाटो ठुलो छ, हामी भन्छौँ सडक भनेको सवारी साधनको लागि हो भन्छौँ, तर हाम्रो सडक बौद्ध जोरपाटीको सडक कस्तो देखिन्छ भन्दाखेरि मुढा राखेर व्यापारै भएको देखिन्छ। त्यसलाई हटाउनलाई हामीले पहल पनि गऱ्यौँ, अलिअलि, धेरै चाहिँ गरेका छैनौँ, अलिअलि गरेर सकेनौँ, नसकेकै अवस्था हो अहिले। र यसलाई हटाउन सक्यौँ भने हाम्रो क्षेत्र सवारी दुर्घटना अर्थात् सवारी जाम चापलाई कम गर्नलाई धेरै रूपमा, धेरै सहज रूपमा हामीले गर्न सक्ने अवस्था एउटा देख्छु म। अर्को पेटीको कुरामा अब हिँड्दा हिँड्दै कहिलेकाहीँ पेटी नै हराउँछ यहाँ। अब त्यो धेरै कानुनी अडचन धेरै छन्, त्यो हामीले गर्न सक्दा पनि जनप्रतिनिधि मेयर साहबहरूले गर्न सक्दा पनि नसक्ने अवस्थामा पुगेरै रोकिया हुन्थे, नभए गर्न सक्ने ठाउँमा गरेकै छ। तर ती ठाउँहरू पनि हामीले चाहिँ बेच्ने कुराको लागि मात्रै प्रयोग गऱ्यौँ, त्यसमा फुटपाथमा व्यापारको लागि मात्रै प्रयोग गरेको देखिन्छ। अझ बेलुका हेर्नुपर्छ, स्तूपादेखि यता लागेपछि त त्यो आफू हिँड्दा पनि लाज लगाएर हिँड्नै नसक्ने अवस्था नै छ अहिले। अब त्यसलाई हटाउनलाई एकचोटि यो त हामीले चेतनामूलक भयो भने त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरालाई एउटा बृहत् छलफल गरेरै अगाडि बढ्नुपर्ने मैले जरुरी देख्छु। र जोरपाटी चोकमा त मेयर साहबले अस्ति मलाई नै भन्नुभयो, पुलिसले काम गरेको छैन, जोरपाटी चोकमा एउटा पुलिस छैन भनेर आफै फोन गर्नुभयो मलाई, किन आफै जाममा पर्नु भएछ मेयर साहब होइन। भनेपछि जाममा परेपछि मै पऱ्यो भने मलाई यो भएन भन्छु, उहाँले पनि त्यही भन्नुहुन्छ। अब हामीले प्रहरीले मात्रै कति अघि भन्नुभयो इन्सपेक्टर साहबले देखाइहाल्नुभयो, एउटा ट्राफिकले 1.91 चाहिँ ऊ केएम हेर्छ भनेपछि 2 किलोमिटर करिब करिब एउटा ट्राफिक प्रहरीले हेर्दो रहेछ भने हाम्रो सडक हेर्ने हो भने चुचेपाटीदेखि नारायणटारसम्म कति 4 किलोमिटर छ, जब दुईवटा ट्राफिक भए पुग्ने रहेछ अहिले हेरेको हिसाबले खट्नुपर्ने अवस्था। तर हामी म्याक्सिमम् पनि 10 देखि 15 जना ट्राफिक देखिरहेको हुन्छ मैले बाटोमा पिकाहरूको बेलामा। त्यसको लागि ट्राफिक प्रहरी मात्रैले हुँदैन। र अर्को कुरो के छ भने यसलाई न्यूनीकरण गर्न हतार चाहिँ गर्नु भएन। हामी के छ भने अफिस जान पऱ्यो भने पनि 10 बजेर 5 मिनटमा निस्किन्छौँ, 10 बजे अफिस पुग्ने गरी। अनि हामी चाहिँ अरू कुरा गर्दा हामी जहिले बिस्तारो गर्न सक्ने, सवारीमा चढिसकेपछि जहिले हतार हुन्छ हामीलाई, त्योभन्दा अगाडि चाहिँ मै पुगेको हुनुपर्छ र म अगाडि जाउँ भन्ने भावना छ, त्यसलाई त्याग दिनुभयो भने यसको न्यूनीकरण हुन्छ। जोरपाटी चोकमा सुन्दरीजलतिर जानेलाई एकछिन छोडिदिएर म नारायणटारतिर जानेछु भने 1-2 मिनट कुर्न सक्यो भने सवारी दुर्घटना हुँदैन। हामी के छ, सवारीमा चढिसकेपछि म पहिला हुनैपर्छ भन्ने भावना चाहिँ त्याग्यौँ भने गर्न सक्छौँ। जरिमानाको कुराले त हेर्नुहोस्, जरिमाना त हामीलाई नै हप्काउनुहुन्छ। तपाईँ किन धेर बोल्नुहुन्छ, 1000 रुपियाँ होइन लिनुहोस् न, किन बढी बोल्नुहुन्छ, तपाईँको सजाय कानुनले गर्नुहोस् न, तपाईँ बढी बोल्ने भन्छन् हामीलाई नै। यी ट्राफिक साथीहरू पनि हुनुहुन्छ, भन्ने नै त्यही शब्द हो। त्यो भएर हामी केही पनि बोल्दैनौँ। 1000 रुपियाँ भनेको हाम्रो तलब थोर भएर हो क्या हो, 1000 भनेको हामीलाई त धेरै ठुलो लाग्छ, तर उहाँहरूले केही पनि मान्नुहुन्न त्यसको लागि। त्यो भएर जरिमानाले केही पनि हुँदैन, आफू सचेत हुनुपर्छ। हतार कहिले पनि नगरौँ सवारी साधनमा। जेब्रा क्रसिङ भनेको बाटो हिँड्नलाई हो, पैदल यात्रीलाई पहिला प्राथमिकता दिउँ। अघि उहाँले भन्नुभयो सबभन्दा बढी मृत्यु हुने भनेकै पेडिस्ट्रियनहरू हुन्, पैदल यात्रीहरू हुन्। त्यो भएर हामीले पैदल यात्रीलाई पहिलो प्राथमिकता दियौँ भने दुर्घटना कहिले पनि हुँदैन। र पहिलो सबभन्दा ठुलो कुरो भनेको सडकलाई सवारी साधन मात्रै हिँड्ने गरी हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यति गऱ्यौँ भने सवारी आगमन र दुर्घटना न्यूनीकरण हुन्छ र जामहरू हुने कम हुन्छ भन्ने अनुभव।
सचेतना कार्यक्रम भनेर चाहिँ जुन आज हामी उपस्थित छौँ। अब म चाहिँ असाध्यै यो अब स्थानीय सरकारको नाताले यो सम्बन्धी ट्राफिक सम्बन्धी अत्यन्तै नजिकबाट चाहिँ म लागि परिरहेको मान्छे भयो। तर यहाँ कस्तो देखियो भने म दिनको 4-5 चोटि अघि रियाज साहबले भनेर पनि जानुभयो, म आफै फोन गर्छु। यति मान्छेमा चाहिँ नि एउटा कानुन र नियम भन्ने त पटक्कै चाहिँ छैन। सबैभन्दा अब यहाँ को हुनुहुन्छ मैले बोल्दा तलमाथि पर मलाई थाहा हुँदैन त्यस्ता कुरा, म देखेको कुरा बोलिदिन्छु, अब त्यस कारण कसलाई असर पर्छ मलाई थाहा हुँदैन। त्यस कारण मलाई चाहिँ अहिले सबभन्दा ठुलो समस्या के देखाएको छु ट्राफिकमा भने एउटा मोटर बाइक हेर्नुहोस्, मोटर बाइक चालकहरूले जहाँ अप्ठ्यारो पऱ्यो त्यहाँ कोचाकोच गरेर त्यो मोटरसाइकल लिएर त्यो ठेलमठेल गरिदिएर त्यो जामलाई महाजाम बनाइदियो, एक सेकेन्ड नकुर्ने। जहाँ अप्ठ्यारो परेर गाडी चाहिने उ गर्नु पऱ्यो त्यो भित्रभित्रमा सबै कोचाकोच गरिदिएर डेक चल्न नसक्ने बनाइदिने क्या। त्यस कारणले यो एउटा चाहिँ अब सबै जान्ने र बुझ्ने मान्छेले बाइक चढ्नुहुन्छ भन्ने चाहिँ के, अब नियम र कानुनका कुरा जरिवानाका कुरा त म तपाईँहरूलाई अचम्म लाग्छ। 100 रुपियाँ चाहिँ कहिले मापासे गरेको 100 रुपियाँ भनेर सुरु भएको थियो, 1000 रुपियाँ पुग्यो। 1000 पुग्दा नि अघि डिएस साहबले भनेको थियो त्यो कसैले मापासे गरेर आएर चाहिँ नि समातेर 1000 जरिमाना गर्ने बेला के गर्थे मान्छेले भने 1000 पहिले हातमा लिएर बसिसक्थ्यो त्यहाँ प्रहरीलाई देखेपछि, त्यस्तो सस्तो छ पैसा, हत्त र पत्त त्यो पैसाले केही पनि गरेन। कहाँनिर गएर गऱ्यो, कहाँनिर गएर चाहिँ कन्ट्रोल गर्दो रहेछ भने जब ट्राफिक प्रहरीले आफ्नो नियम बदलेर चाहिँ तपाईँको मैले प्रत्यक्ष अनुभव गरेको छु है, मेरो धेरै साथीले भनेपछि। अनि अब उहाँहरूको चाहिँ जब लाइसेन्स लिएर जानुभयो, लाइसेन्स लिएर गएपछि सबैभन्दा ठुलो कुरो लाइसेन्स तुरन्त दिने हो, लाइसेन्सको कुरो भएन। अनि 1 घन्टा क्लास लिनुपर्ने गराइदिनु भयो। अनि क्लास लिएर पनि त्यसलाई त्यति कन्ट्रोल भएन। तब कन्ट्रोल भयो त्यो जुन तिर्नुपर्ने जरिवाना तिर्नको लागि बङ्गलादेश ब्याङ्कमा चाहिँ पैसा बुझाउनु पर्ने भनेर लगाइदिएपछि अब मैले बुझाउनु जानुपर्ने भयो। अनि त्यो लाइनमा चाहिँ जब पैसा बुझाउन बसेपछि चाहिँ दायाँ बायाँ संसार चाहिँ हेर मापासी चोरहरू जड्या चोरहरू भनेर देखाउन थालेपछि त्यो रियालिटी त्यो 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 लाइन लागेलाई चाहिँ जब दायाँ बायाँबाट यो मापासीहरू हेर्नुहोस् भनेर भन्न थालेपछि त्यो लाजले बल्ल चाहिँ कन्ट्रोलमा आयो। त्यस कारण कन्ट्रोलमा आउने पनि विभिन्न उपाय हुँदो रहेछ। त्यो 1000लाई 5000 गरे भने कन्ट्रोल हुँदैन थियो। जब सडकमा नाङ्गो सडकमा उभिएर चाहिँ संसारले यो जड्या भनेर देखाउन थालेपछि अनि चाहिँ कन्ट्रोल भएको थियो कि हेर्नुहोस् है। भनेपछि अब सबै बुझ्ने छन् सबै जान्ने छन् भन्ने चाहिँ के, मैले जोरपाटी चोकबाट फोन सोध्दा के गर्छु भने अब यहाँ ट्राफिकका साथीहरू अब शाखा अब डिएस साहब आउनु भएको छ, सबैभन्दा समस्या म तपाईँहरूलाई भन्दैछु के भने तपाईँहरू दौड्या दौडे हुनुहुन्छ तर जाम बढ्या बढेछ। यसमा के छ भन्नु होला भने यो सार्वजनिक यातायात जुन छ हेर्नुहोस्, त्यो सार्वजनिक यातायात त मैले त के भन्ने, मेरो अलिकति रिस कडा असाध्यै कडा भए मान्छे म, हतार हुन्छ बेस गर्न, त्यहाँ त्यहाँ टुन्टु गरेर गाडी दौडाइरहेको हुन्छु। अब दुईवटा बस दुईतिर ठ्याक्कै प्यारलाल हिसाबले रोक्छ, पहिला हेर्नुहोस्, तपाईँहरू धेरैले देख्नु भएको छ, एउटा यता मान्छे ओह्राल्दै हुन्छ, एउटा यता मान्छे उकाल्दै हुन्छ, प्यारलाल जहाँ अलिकति तलमाथि गर्दै आयो भने अरू गाडी छिर्थ्यो बच्चा। अनि गफ गर्न थाल्छ त्यहाँ ढोका टु ढोका। सुन्नुहोस्, एउटा ड्राइभर अर्को ड्राइभरसँग गफ गरिदिन्छ, पछाडि त्यहाँ कस्ता कस्ता इमर्जेन्सी परेका मान्छे होलान्, मान्छेलाई बिरामीबाट दौडा दौडा ल्यायो होला। अब उसको गफ सिद्धिँदैन, 10 चोटि ओर्लेर म गएर तेरो बाजे त्यहाँ त्यता सेट उता लैजा भन्नु गएको छु मैले, अत्याचार भएर ओर्लेर गयो, मतलबै छैन, गफ गरेर बसिरहेको छ। अब त्यहाँ एउटा रोकेको देखेपछि त्यहाँ प्यारलल गरेर मैले रोक्नु हुन्छ कि हुँदैन भन्ने कुरा पनि जानकारी छैन त। त्यो मैले तीसँगै रोकिदिएपछि त बिचबाट छिर्ने ठाउँ छैन। अनि अघि मैले भनिहालेँ, अब त्यो बिच बाँकी भएमा 10,000वटा मोटरसाइकल कोचिन आउँछ, अनि जाने कहाँबाट? त्यस कारण यस्ता समस्याहरूलाई चाहिँ अब यो सचेतना कार्यक्रमले मात्रै काम दिन्छ। यो टाउकोमा जबसम्म छिर्दैन नि, मैले गर्दा अर्कोलाई चाहिँ टेन्सन हुन्छ, अर्को बिरामी कोही कोही आ हुन्छन्, मैले गरिरहेको छु, म सडकमा गफ गरेर चाहिँ गाडी रोकेर गफ गर्दा के हुन्छ भन्ने कुरा जबसम्म चेतना आउँदैन, जबसम्म सार्वजनिक यातायात हाँक्नेलाई त्यो चेतना आउँदैन, यो जतिसुकै नियम कानुन जति गरे पनि हुँदैन। अब मैले त अब यो शब्द भन्नु हुँदैन, स्थानीय सरकार प्रमुख हुने नाताले यो हाम्रो त अहिले त यो नियम र कानुन सिकाउनलाई त न यो प्रहरी दाजुभाइले यो भनेर भन्दा यत्रो यत्रो डन्ठाले चाहिँ खुट्टामा नली खुट्टामा हान्यो भने मात्रै अलिकति कन्ट्रोल आउला जस्तो लाग्छ मलाई। कस्तो के बोल्यो भने रियालिटी नै त्यही हो, जति बुझाए नि नबुझ्नेलाई गर्ने चाहिँ के त पनिसमेन्ट हो। त्यसपछि त जति पनि टाउका घोचेर चाहिँ त्यसले जान्दैन भने त्यसको कारणले अर्को 100 जनाले दुःख पाउँछ भने त्यसलाई चाहिँ पनिसमेन्ट हुनुपर्छ। त्यो मान्यता राख्नुहोस्। हेर्नुहोस्, यहाँ माया गरेर बिग्रिएको छ, कानुनले जे बोले नि हुने भनेको छ, जे बोले नि हुने, जहाँ जे गरे नि हुने, बोल्न नपाइने हो। यसै छाडापनले यो संसार बिग्रियो यहाँ। त्यस कारणले पनिसमेन्ट भन्ने कुरा सँगसँगै जानुपर्छ। म चाहिँ त्यो मान्यताको मान्छे हो। त्यस कारणले यहाँहरू सबैलाई म भन्न चाहन्छु, सबैभन्दा पहिला आफूले मैले कुनै ड्राइभिङ गरेर गएको छु भने मेरो कारणले के भइरहेछ भन्ने कुरा मैले जान्नुपर्छ। बाइक हाँक्ने त्यही भएर हेर्नु पऱ्यो, जहाँ अप्ठ्यारो परेको छ त्यो कुनामा गएर चाहिँ छिर्दिएपछि अनि मान्छेको चाहिँ अप्ठ्यारोलाई चाहिँ कसरी मैले सहयोग गरेर पुग्छ र हुन्छ र। त्यस कारणले यस्ता कार्यक्रममा हामी सबैले आफू आफू जागरुक भएर हामी सबैले साथ दिन सक्यौँ भने मात्रै कन्ट्रोलमा आउँछ। हाम्रो माननीयज्यूलाई अब नली खुट्टा हिर्काउनु भने गाह्रो भएछ, अब म चाहिँ हिर्काउने खालको छु। त्यस कारणले चाहिँ यो पनिसमेन्ट भन्ने पनि सँगसँगै सत्य कुरा म नियम कानुनले हुँदै भएन त गर्ने के। हिजो तपाईँको जोरपाटी चोकबाट दक्षिण ढोका पुग्नलाई 2 घन्टा आधा लाग्यो, त्यत्रो ठुलो जाम। हुन त त्यहाँ नेकपा एमालेको कार्यक्रम रहेछ, अब पछि थाहा भयो त्यो कार्यक्रम त्यस्तो भएर रहेछ। म उहाँ चाहिँ नि थली जान्ला मान्छे 2 घन्टा आधा हो गाडीमा उभिँदा भएको के हो बुझ्दिनँ, 1 इन्ची सर्दैन, बल्ल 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 यस्तो यस्तो अवस्था छ। मान्छे मर्ने मान्छे मरिसक्दैन त्यति बेला, बिरामी त्यस्तै हार्ट एट्याक गरेर दौडा मान्छे त गइसक्छ त। अब गर्ने के? यो समस्या बुझिदिनुपर्छ सबैले। केही पनि हुनसक्छ, कति बेला पनि हुनसक्छ। त्यस कारणले आफ्नो कारणले कोही पनि नरोकुन्, कसैलाई अप्ठ्यारो नपरोस्, सबैको दिमागमा त्यो भयो भने धेरै सहयोग हुन्छ भन्ने कुरो म राख्छु। र नगरपालिका, गोगेश्वर नगरपालिकाको तर्फबाट मैले गर्नुपर्ने सचेतना कार्यक्रमहरू यसै गरी धेरै कार्यक्रमहरू दिइराखेको अवस्था छ। अब ट्राफिक प्रहरी दाजुभाइहरू धेरै लाग्नु भएको छ, दौड्नु भएको छ, तर एक पक्ष।
सवारी आज यो कार्यक्रम जुन सवारी दुर्घटना कसरी भएको छ, कसरी भइराखेको छ, यसलाई न्यूनीकरण गर्नको लागि के के गर्नु आवश्यक छ लगायतका चाहिँ सम्पूर्ण कुराहरू आइसकेको छन्। हामी कस्तो छौँ भन्दाखेरि मैले अघि भने कार्यक्रममा आइसक्यौँ, आइसकेपछि हामीले यो कार्यक्रम लगभग 1.5-2 घन्टा चल्छ भन्ने कुरा हामीले दिमागमा राखेर आइसकेका हुन्छौँ, तर पनि हामीलाई हतार भइरहेको हुन्छ। त्यसै गरेर हामी त्यो चाहिँ गाडी चलाउन थालेपछि गाडी अब बौद्धदेखि मानिलिउँ तपाईँ रत्नपार्कसम्म जानु पर्यो, आफै चाहिँ सवारी साधन चलाउनु पर्यो भने तपाईँको अन्दाजी हामीले केही नभए पनि 45 मिनट जति लाग्छ जामसाम यताउति भनेपछि हामी त्यो म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट गरेर निस्केकै हुन्छौँ क्या। यहाँ कसैले त्यो भनिराख्नु पर्दैन, यो मैले बुझेको कुरा है। लगभग लगभग 90% भन्दा बढी मान्छेहरू अहिले चाहिँ काठमाडौँमा सवारी साधन चलाउनेहरू सबैजनाले त्यो समय मिलाएरै गएको हुन्छ। जस्तो अफिस जानेहरूले पनि केही समय आधी घन्टा एक घन्टा अगाडि नै घरबाट सवारी साधन निकालेर गइराखेको हुन्छ। तर सवारी साधन जब स्टियरिङ हातमा पर्छ, जब त्यो ह्यान्डल हातमा पर्छ, तिनलाई यति धेरै हतार हुन्छ कि अब के भन्ने, त्यो साइकोलोजिकली त्यो चाहिँ एकदम हामीले चाहिँ मानसिक रूपले उहाँलाई चाहिँ यसरी चेतना दिने कुरा होइन।
यो भनेको खालि साधारण रूपमा हामीले हाम्रो चाहिँ आम जनताले, आम चाहिँ नागरिकले, साधारण नागरिकहरूले यो केही चाहिँ सवारी साधनका दुर्घटनाका कुराहरू यसरी हुन्छ, यसलाई घटाउने भन्ने मात्रै हो। तर मेन प्रब्लम भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ चालक आफैमा हो। अहिले कसो भने अब धेरै अब डेभलप हुँदै गएको छ लाइसेन्स लिने तरिका, तौर तरिकाहरू पनि, ट्रायल दिने तौर तरिकाहरू पनि। त्यति हुँदा हुँदा पनि त्यति एडभान्स वेमा जाँदा जाँदा पनि अहिले हामी यति धेरै सवारी साधन चाहिँ दुर्घटनामा हामी देखिरहेका छौँ। त्यसको एउटै कारण के भन्दाखेरि एउटा त सडकको कारण हो, अर्को सडकमा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ व्यवस्थापन गर्नुपर्ने हो सडकलाई, अथवा भनौँ जुन सवारी चाहिँ को चाप अनुसारको सडक हाम्रो हुनुपर्ने त्यो सडक नभएको कारण हो। हिजो सडक थियो, सवारी साधन देखिँदैन थियो। यो चाहिँ हाम्रो लोकल बसहरू, हाम्रो जुन त्यो चाहिँ यो यात्रु बसहरू, यात्रुवाहक चाहिँ ट्याक्सीहरू, यात्रुवाहक चाहिँ तपाईँको चाहिँ माइक्रोहरू, उहाँहरूको ड्राइभरहरूलाई चाहिँ बेला बेलामा बोलाएर सिकाउनु पर्छ। यिनीहरूलाई मानसिक तनाव घटाउने क्रियाकलाप के के हो दिनु पर्यो यिनीहरूलाई। बरु पसल राख्नेलाई मात्र गाली गर्नु भएन। खेलागाडामा त्यहाँ बेच्दैछ भने त्यहाँ नकिनेर तपाईँले त्यहाँ पसल राखेको त्यहाँ चाहिँ अहिले त जहाँ पनि टोल टोलमा तरकारी पसल, तरकारी चाहिँ फलफुल पसल भनेर हामीले चाहिँ सामूहिक रूपमा पसलहरू खोलेका छौँ। त्यो पसलहरूमा गइदिनु पर्यो, जानु पर्यो। हामीले त्यहाँ चाहिँ भाडा चाहिँ दिई दिई मान्छेले चाहिँ पसल सञ्चालन गरेर हुन्छौँ, अनि हामीलाई डिस्टर्ब गर्ने ठाउँको चाहिँ तपाईँको चाहिँ व्यापार गरिदिएर हुन्छौँ तपाईँ हामीलाई। त्यसले गर्दाखेरि अलिकति हामी सचेत हुन जरुरी छ। अब यो धेरै हामीले चाहिँ कहाँ कहाँ के के कस्तो हुन्छ भन्ने कुरा अघि यहाँ आइसकेको छ। अब यो सवारी साधनमा अब मोटर बाइकमा आफू चढेपछि गाडीवालालाई गाली गर्नु मन लाग्छ, के गरेर गाडी चलाए जस्तो लाग्छ। अब यहाँ गाडी चलाउनेले मोटर बाइकवालालाई गाली गरेर गइसक्यो, ए यताबाट पनि आयो उताबाट पनि आयो भन्छ। गाडीवालाले के गर्छ? मोटर बाइक चलाउनेहरूलाई थाहा छ यस्ता कुराहरू। अब कस्तो भन्दाखेरि अब हामी अघि यहाँ देखाउनु भयो उहाँले, मैले जहिले पनि भन्ने गर्छु खाली छ, त्यही कारणले गर्दाखेरि त्यो चाहिँ दोस्रो लेनमा पनि गएर चलाउँदा के बिग्रिन्छ भन्छ, त्यो होइन। हामीले जहिले पनि आफ्नो सवारी साधन देब्रेतिर च्यापेर चाहिँ चलाउनु पर्यो, अलिकति देब्रेतिर च्यापेर चलाउनु पर्यो। हामीले त्यो खाली नै राख्ने हो। त्यो चाहिँ ठुलो बाटो छ या साँघुरो बाटो छ भने पनि सकेसम्म दाहिने बाटो खाली राख्ने हो, किनकि कहिलेकाहीँ इमर्जेन्सी तपाईँको चाहिँ केही चाहिँ एम्बुलेन्स चाहिँ दमकलहरू आइपुग्छन्, कोही ओभरटेक गर्नुपर्ने हुन्छ। त्यस्तो गर्नेको लागि हामीले दाहिने चाहिँ छोडिदिनुपर्छ। हाम्रो बानी चाहिँ कस्तो छ भन्दाखेरि साइकल चलाउने धरीले पनि त्यो दाहिनेतिरै राखेर चाहिँ साइकल चलाइरहेको छ एकदम। त्यसले गर्दाखेरि हामी अलिकति यो सवारी साधन चलाउने विषयमा पनि हामी अलिकति बढी चाहिँ हामी चाहिँ ऊ डेभलप भइसकेका छैन, हाम्रो सोच, हाम्रो चाहिँ चेतना हामीले डेभलप गरेका छैन। त्यसले गर्दाखेरि यो एकपटक जब लेन क्रस गरेर चाहिँ जुन जरिमाना तोकिएको थियो एकदम स्ट्रिक्टली, मलाई याद छ त्यो कुरा चाहिँ तपाईँको चाहिँ यो हाम्रो थापथली पुलदेखि तपाईँको चाहिँ कमल पोखरी चोकसम्म, कमल पोखरीको चोकसम्म यति स्ट्रिक्ट थियो कि तपाईँको लेनभन्दा उता ए सेतो लाइन छ त्यहाँ भनेर बाइकवाला पनि तर्सिन्थ्यो क्या, गाडीवाला त छोडिदिउँ अब अरू कुरै नगरौँ, बाइकवालाहरू पनि तर्सिन्थ्यो। त्यो एउटा चाहिँ कसो भने यो अघि नलीखुट्टा भचाउने भन्ने कुरा होइन क्या, यो नलीखुट्टा भचाउने या दुई थप्पड हानेर मान्छेलाई तर्साएर घरमा आफ्नो छोरालाई अटेर गरेर टेरेन भनेर चाहिँ आफ्नै छोरालाई दुई थप्पड हानेर हुन्छ? सम्झाएर बुझाएर पो कुरो गर्ने हो त। अथवा अरू केही चाहिँ उसलाई चाहिँ फकाउने उपायहरू आफूले चाहिँ के के हो त हुनसक्ने सम्भावनाको कुराहरू फकाउने कुराहरू त्योहरू आफूले पत्ता लगाउने हो नि त, त्यो अनुसारले कुरो गर्ने हो नि। दुई थप्पड हानेर आफ्नो बच्चालाई आफूलाई दुख्ने हो नि। त्यस कारणले गर्दाखेरि त्यो नलीखुट्टा अरूलाई हान्दै गर्दाखेरि अर्को केसमा पनि तपाईँलाई नलीखुट्टामा हान्ला, फेरि त्यो विचार गरेर बोल्नुपर्छ। यस्तो बोल्ने ठाउँमा कसैले सवारी साधन चाहिँ यो राम्रोसँग चाहिँ डिसिप्लिनमा चलाएन भनेर चाहिँ नलीखुट्टा भचाउँदै गर्दा तपाईँले काम कारबाही गर्दाखेरि चाहिँ ढङ्गले पुऱ्याएन भनेर नलीखुट्टामा हान्नुपर्छ भनेर कसैले त्यो उदाहरण दियो भने हुन्छ भने। त्यस कारणले गर्दाखेरि एउटा कानुनी दायराभित्र बसेर हामीले बोल्नुपर्छ। एउटा लोकतान्त्रिक देश हो, सङ्घीयतामा गइसकेको छ, अथवा हामीले चाहिँ एउटा कानुनको पालना गर्नुपर्छ। त्यो कानुनको दायराभित्र बसेर हामीले भन्नु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो र सकेसम्म हामीले त्यो प्रयोग गर्नु पर्यो। हामीले कानुनलाई जबसम्म चाहिँ प्रयोग सम्पूर्ण तरिकाले प्रयोग गर्दैन तबसम्म हाम्रो समस्या देखिरहेको छ। त्यसले गर्दाखेरि सबैले सहयोग गर्नु पर्यो।
तपाईँको घर आँगनमा कुनै किसिमको चाहिँ अवरोध खडा गरिराखेको छ बाटोमा, या कसैले चाहिँ आएर पार्किङ गरिराखेको छ, चाहिँ त्यो त्यहाँ पार्किङ गर्न नपाउने ठाउँ तपाईँको दिनदिनै एउटा गाडी त्यहाँ आएर पार्किङ गरिरहेको छ भने तपाईँले स्वयंमा फोन गर्नु, एक सय कति रे? 103मा फोन गर्नु पर्यो, फलानु यो ठाउँमा यसरी यसरी दिनदिनै यो पार्किङ गर्छ, त्यो पार्किङ गरेको कारणले गर्दाखेरि हाम्रो यहाँको सवारी आवत जावत चाहिँ एकदम चाहिँ डिस्टर्बेन्स भइरहेछ, डिस्टर्ब भइराखेको छ भनेर तपाईँले कम्प्लेन गर्नु सक्नु पर्यो। एउटा सक्षम नागरिकको भूमिका निर्वाह गर्नु पर्यो। हामीले खालि यहाँ त अब सवारी चलाउनेको मात्रै चाहिँ गल्ती अथवा चाहिँ पेडेस्ट्रियनको मात्रै गल्ती भनिराखेको छ, गल्ती हाम्रो पनि हो, सूचना प्रवाह नगर्नु पनि गल्ती हो। त्यस कारणले गर्दाखेरि त्यो सामाजिक गल्ती भने हो, कानुनी गल्ती भने होइन। सामाजिक सोसियल गिल्टिनेस फिल हुने गरेर हामी बस्नु भएन। त्यो सोसियली पनि हामीले के गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यत्रो समय तपाईँले यहाँ बसिरहनु भएको छ, तपाईँको गोजीमा दुई पैसा पर्ने होइन, तपाईँले यहाँ बुझेको कुरा गएर कहीँ बुझाउँदाखेरि दुई पैसा आउने पनि होइन, तैपनि तपाईँ बसिरहनु भएको छ। तर त्यसको केही प्रतिफल त तपाईँले दिनु पर्यो नि त। त्यो प्रतिफल भनेको तपाईँ सोसियली पनि तपाईँ चाहिँ एक्टिभ छु र त्यो सोसियली मैले चाहिँ जस्टिस गर्न सक्छु र सोसियली म चाहिँ हामी सामाजिक रूपमा चाहिँ तपाईँले चाहिँ कहीँ कतै चाहिँ केही अप्ठ्यारो परेका छन्, त्यही विषयमा अप्ठ्यारो परेका छन् भने यसरी अगाडि बढ्न सकिन्छ भनेर तपाईँ चाहिँ सचेत भएर अगाडि बढ्ने कुरा हो। त्यसकारण यो यात्रुवाहक गाडी होस्, उहाँलाई चाहिँ जरिवाना गरिदिइहाल्नुपर्छ, किनभने कानुनले दिएको छ। त्यो जरिवाना गरुन्जेलसम्म चाहिँ तपाईँको चाहिँ लगभग 3-4 महिना एकदम स्ट्रिक्ट भयो, डराएर चाहिँ तपाईँको चाहिँ त्यहाँ भनेको ठाउँमा गएर रोकिन्थ्यो। तर अहिले के गर्छ भन्दाखेरि यसो हात हलाउने बित्तिकै रोकिदिन गइराखेको हुन्छ। त्यो जेब्रा क्रसिङ जस्तो मैले तपाईँलाई उदाहरण दिन्छु, स्तूपा हस्पिटल अगाडि ठ्याक्कै जेब्रा क्रसिङ छ, ठ्याक्कै जेब्रा क्रसिङमा यस्तो हात हलाइदियो भने त्यहीँ रोकिदिन्छ ड्राइभरले। एक त जेब्रा क्रसिङमा टेक्नै पाउँदैन, सवारी साधनले टेकेर बस्नै पाउँदैन। दोस्रो तपाईँको चाहिँ झन् यात्रुवाहक गाडी मान्छे ओह्राल्ने र उकाल्ने जो उसले नै त्यहाँ रोकेर मान्छे चढाइरहेको हुन्छ, ओह्रालिरहेको हुन्छ। यस्ता कुराहरूलाई चाहिँ एक्सक्युज दिनु हुँदैन, किनभने त्यो जेब्रा क्रसिङ भन्ने कुरालाई त रियलमा जेब्रा क्रसिङ भनेर त हामीले त्यो यति धेरै चाहिँ संवेदनशील ठाउँ हो, त्यहाँबाट चाहिँ पेडेस्ट्रियनहरू हिँड्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नु पर्थ्यो, त्यो बुझिराखेको छैन हाम्रो चाहिँ चालकहरूले। त्यो कुरामा एक्सक्युज दिनु हुँदैन। त्यसले गर्दाखेरि यो कुरालाई म यस्तो कुराहरूमा चाहिँ अलिकति स्ट्रिक्टै हुनुपर्छ। जे जति तपाईँहरूले सिक्नुभयो, अघि यहाँ चाहिँ इन्सपेक्टर साहबले जुन प्रस्तुति गर्ने बेलामा उत्तर दिने बेलामा भन्नुभयो, विशेष गरेर मैले जहिले पनि भन्ने गर्छु महिलाहरूलाई अलिक बढी प्राथमिकता दिनैपर्छ। र आजको उपस्थिति एउटा महिला बराबर 4-5 जना पुरुष हो क्या, र उहाँहरूले पाएको जति पनि शिक्षा छ, तालिमबाट प्राप्त गरेको जति पनि शिक्षा छ, त्यो शिक्षाको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो परिवार, छरछिमेकी, किनभने उहाँहरू चाहिँ अलिकति बढी चाहिँ टकेटिभ भन्नाले बोलिराख्ने बानी हुन्छ, विशेष गरेर लेडिजहरूको। अनि त्यो बोल्ने कुरामा आज फलानु ठाउँमा कहाँ यो सिक्यो त्यो सिक्यो यस्तो गर्नु हुँदैन रहेछ भनेर त्यो एकले अर्कालाई भन्दै गर्दाखेरि त्यो सबै आफ्नो वरिपरिको समाजलाई चाहिँ यो कुराहरू सुनाउने गरेकोले गर्दाखेरि आज जति पनि तपाईँहरूले आइदिनु भएको छ त्यसको लागि म हाम्रो आयोजकको तर्फबाट, म व्यक्तिगत तर्फबाट र हाम्रो ट्राफिक महाशाखाको तर्फबाट पनि म विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त अब हामी पनि प्रेसरमा हुन्छौँ, ट्राफिक सरहरू पनि प्रेसरमा हुन्छ, जनपद प्रहरीभन्दा बढी ट्राफिक प्रहरीहरू प्रेसरमा हुन्छ, किनभने सुनिरह आउँदैन, सिटी बजाइरहनु पर्छ, यता र उति भनेको छ, सडकको धुलो धुवाँ खाइरहनु परिरहेको हुन्छ। तर जस्तो जे भने पनि तपाईँहरूले पनि अलिकति जस्तै ओइ यताबाट नजा यताबाट जा भनेर यसरी यो बोली स्वभावहरू चाहिँ अलिकति कन्ट्रोल गर्नु पर्यो। त्यो चाहिँ अलिकति गलत छ है। त्यो चाहिँ एकदम एकदम धेरै कम्प्लेन आएको कुराहरू जस्तो हामी जनप्रतिनिधिलाई चाहिँ धेरैजनाले चाहिँ ट्राफिक प्रहरीले बोले यसरी रुड भएर बोल्यो भन्छ, तैँले पनि त रुड गरेर बोलेछ होइन, उसले तँ भनेर पहिला बोल्यो भन्छ, अनि अब जे भए पनि छोड्दैन प्रेसरमा हुन्छ भनेर हामीले त सम्झाउँछौँ हाम्रो त। तर यसरी चाहिँ एउटा युनिफर्म लगाएकोलाई गएर हामीले त्यसरी भन्न चाहिँ अप्ठ्यारो हुन्छ हामीलाई पनि कति ठाउँमा, किनभने हामीले पनि बुझिराखेको हुन्छ, हामीलाई पनि कति प्रेसर परिरहेको हुन्छ, हामीले पनि कति कुरा चाहिँ त्यो चाहिँ ट्राफिक प्रहरीलाई हामीले म्यानेज गर्नुपर्नेहरू कुराहरू गरिराखेको हुँदैन। तर पनि सकेसम्म एउटा चाहिँ जसरी यो प्रहरीले मेरो साथी भनेर एउटा प्रोग्राम लन्च गर्यो, एउटा राम्रोसँग बोल्ने यताउति भन्ने, त्यो एउटा पनि चाहिँ ट्राफिक प्रहरीले सकेसम्म चाहिँ उहाँलाई पनि अब एक्स्ट्रा एक्टिभिटिजमा अलिकति चाहिँ ऊ गराएर अलिकति यो कुरामा पनि अलि यो हाम्रो यो चालकहरूसँग अलिकति बोल्ने तौर तरिका अलिकति सभ्य तरिकाले बोल्ने गर्ने गऱ्यो भने फेरि यो सबैजनाले गर्छ भन्ने कुरो होइन, कोही कोही चाहिँ त्यस्तै हुन्छन्। मैले याद गरेको चाहिँ अझ विशेष गरेर अब भर्खर आएका फ्रेस आउट गरेका असही साहबहरू चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ अझै बढी क्या। यो किन भन्दाखेरि यो हुन त उहाँहरू असही साहबहरू पनि अधिकृत लेभलकै हो। अब चाहिँ +2 पास गरेकोहरूले पाउँछ क्यारे, ब्याचलर पास गरेकोहरूले इन्सपेक्टरमा डाइरेक्ट पाउँछ क्यारे। तर कस्तो हुन्छ भने ब्याचलर पास गरिसकेको इन्सपेक्टरहरूको र यो +2 पास गरेर आएका असही साहबहरूको चाहिँ यसो हामीले पनि अन्दाज गर्दाखेरि क्या कहिलेकाहीँ तपाईँको अलिकति डिफ्रेन्स हामीले चाहिँ पाइराखेको हुन्छ। उहाँहरूको बौद्धबाट हामी जब चाहिँ त्यो ओह्रालोबाट आउँछौँ, माथि चढ्छौँ, माथि चढिसकेपछि एउटा त वान वे भइगयो, माथि चढ्नु पाउँदैन, यताबाट चढेपछि अहिले दाहिने जान दिँदैन हामीलाई। त्यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पहिला अब कहिले त्यहाँ ब्लक राखेर आउँछ, त्यसले गर्दाखेरि थाहा पाइहाल्छ दाहिने जान दिँदैन भनेर। कहिलेकाहीँ त्यो राखेको हुँदैन, त्यो नराख्दाखेरि दाहिने जान खोज्दाखेरि त्यहाँ कराइदिइहाल्छ। अब त्यहाँ हामीले के भने साइनबोर्ड राखेका छौँ, तर साइनबोर्ड छोपेर राखेका छ अथवा छोपिनु गएको छ, छोपेर राखेको होइन। यसलाई अन्यथा नलिनु होला, त्यो छोपिनु। पहिला त अझ कस्तो भने नदेख्ने ठाउँमा राखिदिएको थियो, वान वे पनि नदेख्ने ठाउँमा राखेको थियो, बल्ल बल्ल त्यो देख्ने ठाउँमा वान वे भनेर राखिदिएको छ। अब यो कारणले गर्दा त्यहाँ चाहिँ अलिकति चाहिँ हुन्छ नि, फेरि त्यहीँनिर जाम बढी भइराखेको हुन्छ र हाम्रो ट्राफिक प्रहरीहरूलाई प्रेसर परिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ अलिकति चाहिँ अलिक संयम भएर यताबाट गइदिनुहोस् न भनेर भनिदिनु भयो भने त्यो जो मान्छेलाई तपाईँले भन्नुभएको छ नि त्यसलाई अब आइन्दा दोहोऱ्याएर भन्नै पर्दैन। तर तपाईँले जसलाई चाहिँ ए भनेर अलिकति रुट स्वभावमा गऱ्यो नि त्यो मान्छेले त्यो चाहिँ ट्राफिक नियम बिगारेर हिँड्नुपर्छ, फलाना ट्राफिकले यस्तो गर्यो भने त्यो मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन है। यहाँ कतिजना हामी यहाँ स्कुटर चलाउनेहरू छन्, ए ट्राफिक देख्ने बित्तिकै यो ट्राफिक खत्तम छ नि भनेर आकलन गरेर बस्ने चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरू, हामी दाजुभाइहरू हामी पनि छौँ। नभए कसैको प्रश्न छ कि भनेर सोद्धा
यदि कसैको प्रश्न छ भने।
ल मान्छे बस।
ल हस् हस् हस्।
दामोदर भट्टज्यूलाई।
त्यहाँ पछाडि ट्राफिक लाइटबाट होला नि।
सुरु गर्ने त भन्छौँ, अलिकति मौसमले गर्दा देखिएन होला, त्यो चाहिँ माफ गर्नु होला। किनभने हाम्रो प्र्याक्टिस अब कहिलेकाहीँ अब जनप्रतिनिधिसँग यहाँहरू आउँदाखेरिका पनि हामीले के अनुभव गरेका छौँ भने हामीले 11 भनेर बोलायो भने 11 होइन, वडाले गरेका यसले सार्वजनिक निकायहरूले गरेको 11 होइन 12 हुन्छ भनेर यहाँहरू नै 12 उपस्थित हुने बानी भइसक्यो। 1 घन्टालाई त कन्सिडर गरिने भइसक्यो। त्यही भएर इङ्ग्लिस टाइम र नेपाली टाइम भन्ने चलन चल्तीमा पनि आइसक्यो। र यो कार्यक्रम हामीले गरि नै रहेछौँ, स्कुलहरूमा पनि पुगिरहेछौँ। हामी सानसानो टोलमा सानो बनेर प्रहरी साझेदारी कार्यक्रमहरू सञ्चालन पनि गरेर हो। तिनीहरूलाई त्यति एक्टिभ समय दिन सकेका छैन। किन भन्ने कुरा फेरि यो एउटा औँला वडाले गरिनस् भनेर देखाउँदा फेरि चारवटा औँला तपाईँहरूसँग नै फर्का हो कि जस्तो लाग्छ। हामीले टोल सुधार समितिमा तपाईँहरूलाई नै अध्यक्ष र संयोजक भूमिका दिएर हामी फर्केका छौँ। अब तपाईँहरूले त्यसपछि हामीलाई चिया खाना पनि यो पनि बोलाउनुहुन्न। अब आज त्यही बोलाउनु भयो र हामीले तपाईँलाई आज सिकाउन यहाँ केही गर्न बोलाएकै होइन, तपाईँहरूसँग छलफल गरौँ, एउटा रिफ्रेस गरौँ। तपाईँहरूसँग धेरै सम्बन्ध टुट्यो, त्यो टुटेको सम्बन्धलाई यसो नजिकबाट ल्याउँ, त्यसलाई निहालौँ, अलिकति चहकिलो बनाउँ भनेर मात्र बोलाइएको हो। तपाईँहरू यहाँ नबुझ्ने, यो ट्राफिक जनचेतना नबुझ्ने, यहाँ कुनै पनि उसमा सरकारी भाषा निकायसँग समन्वय नगरेका व्यक्तिहरू पनि हुनुहुन्न। हाम्रो आज मूल वडाले 9 नम्बरको हाम्रो आजका संयोजकज्यूसँग छलफल हुँदाखेरि यहाँहरूलाई एउटा रिफ्रेस गरेर भोलिको कार्यक्रमको लागि हामी आज तयार हुन मात्र खोजेका हौँ। हामीले आज चिनापर्ची गर्न खोजेका हौँ। मुख्यतया भन्न खोज्दा आज माननीयज्यूले चाहिँ अलिकति लामो समय दिनुभयो। हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 चाहिँ एउटा कुरामा भाग्यमानी छौँ, मेयर साहब एउटाको हुनुहुन्छ, तर अभागी चाहिँ के छौँ भने हामीले समय चाहिँ कसैको नै पाउँदैनौँ। अब हामीले सुनाउन पर्ने चाहिँ उहाँहरूलाई हुनुहुन्छ, माननीयज्यूहरूलाई, अब मेयर साहबलाई बढी सुनाउन पर्ने हो, किनभने काम गर्ने क्रममा तपाईँहरूले हामीलाई सुनाउनुहुन्छ र हामीले नीति निर्माणमा के अभावहरू पुगिरहेछ त,
त्यो खास आज जान्न चाहिएको, अझ त्यो कुराहरू त फोहोर कुराहरू आएन। मलाई अझ तपाईँहरूले दुई तिनवटा कुराहरू अघि गर्नुभएको थियो, म फ्लोरमा बोल्छु तपाईँहरूले बोल्नुहुन्छ भन्ने जस्तो लागेको थियो, बोल्नु भएन। हामीलाई चाहिँ ओगटेश्वर 9 भनेको चाहिँ हामी शहीद पार्कसँग नजिक छौँ। हामीले बिहानकोमा ठुलो सवारी साधन रोक्दाखेरि के हुन्छ, हामीलाई यो बिहानको मर्निङ वाकलाई चाहिँ सुरक्षित बनाउन के गर्न सक्नुहुन्छ भनेर भन्नुभएको थियो। अब अहिले यहाँ उहाँ देखिनँ मैले, यो कुरा चाहिँ अघि नै राख्नुपर्ने, यो कुरा पछि पनि हामी एकचोटि सहकार्य गर्छौँ। फेरि एउटा छोटो उसमा यो कुराहरू मैले राख्नु पर्ने थियो। अनिखेर हामी साइकल मैत्री पनि हो, म आफै पनि साइकल पनि चलाउँछु र साइकलले एउटा वातावरणलाई स्वच्छ पनि बनाउँछ र हाम्रो स्वास्थ्य पनि राख्छ र काम पनि हुन्छ भन्ने मेरो पनि आफ्नो व्यक्तिगत अब धारणा त छ, तर अहिले जनप्रतिनिधि भएपछि अब त्यो चाहिँ लागू गर्न आफैले पनि सकेको छैन। अनि यो दुई तिनवटा कुरा तपाईँहरूलाई अहिले सुनाउन पर्ने चाहिँ दुई तिनवटा कुराहरू आउँछन्, बाटो बनाइदियो भनेर तपाईँहरू नै आउनुहुन्छ उकालो मोडमा जहाँ हाम्रो प्राविधिकले इन्जिनियरिङ मिल्दैन है, त्यहाँ डिग्री मिल्दैन भनेर जानुहुन्छ। फोर्सफुल्ली तपाईँहरूले अब मेयरज्यू अब सांसदज्यूको फेरि नाम जोडिहाल्छ, उहाँहरूलाई फेरि प्रेसर गराएर त्यो बाटोहरू बनाएको देखिन्छ। त्यो बाटोले आफै आफै दुर्घटना निम्तिन सक्छ क्या। त्यस्ता कुरामा तपाईँ हामी आज यो जो भनेका छौँ यो अगुवाहरूले पनि फेरि विचार गरेर एउटा मनन गर्नुपर्ने भयो क्या। तपाईँ हामीले अलिकति कहिलेकाहीँ भोटको मात्र राजनीति हेर्दाखेरि केही कुराहरू अन्य कुराहरू अलिकति बिग्रिया छन् के भनेर हामीले एउटा झकझकाउन खोजेको। र अघि हाम्रो प्रशिक्षकज्यूले भन्नुभएको थियो गल्ती धेरै गर्दैन भन्थ्यो। म त अहिले कहिलेकाहीँ के निचोडमा पुग्छ भने नेपाली हामीलाई आफ्नो काम बाहेक अरू सबै काम गर्न आउँछ। ट्राफिकले के गर्नुपर्छ थाहा छ, उसले के गर्नुपर्छ थाहा छ, माननीयज्यूले के गर्नु थाहा छ, तर म वडा अध्यक्ष भएपछि मैले वडा अध्यक्षको मेरो काम कर्तव्य चाहिँ के हो भने चाहिँ थाहा छैन भने जस्तो त्यसरी अगाडि बढाएको छौँ। त्यो कुरालाई हामीले अलिकति ट्र्याकमा पनि लिएर आउनुपर्छ। एकले अर्कोलाई हाम्रो माननीयज्यूले भने जस्तो गाली गर्दै जानुभयो भने फेरि मलाई आएर धेरै पब्लिकले गाली गर्यो भने कहिलेकाहीँ हामीले त अलिअलि स्ट्रेस अब म्यानेजमेन्ट अब गर्छौँ होला, तर कहिलेकाहीँ फेरि त्यो स्ट्रेस त अघि हाम्रो मेयर साहबले भने जस्तै फेरि अर्कोले बोकिदिन्छ नि त। अब त्यो हिर्काउने पिट्ने भनेको त्यो एउटा व्यथितिसँग सम्बन्ध रहे जस्तो लाग्छ। व्यथिति किन आयो भन्यो भने तपाईँ अहिले हामीले भने जस्तै हामीले नियम कानुनलाई एकदम हल्का रूपमा लियौँ, नियम कानुन मिच्यो भने हामी ठुलो भइन्छ भनेर एउटा मान्यता राखेँ। हजुर, मैले यहाँ हाम्रो गोर्खा संस्थानका पूर्व सम्पादक विजय दाईलाई देखेको छ, विजय दाईलाई यहाँबाट नमस्कार गरेँ। अब हामी कार्यक्रममा अन्तिममा छौँ, समापन चरणमा छौँ। यसरी नै कुराहरू राख्नलाई गरेको। अब भनिहालेँ, अब दोस्रो चरणमा यहाँहरूले टोल सुधार समिति आफू धेरै क्लबतिर हुनुहुन्छ, त्यो राखिदिनुहोस्। अब धेरै कुराहरू आएको छ। हामीले नगर प्रहरीलाई लगेर फुटपाथ पनि हटायौँ, फुटपाथ क्लियर पनि गऱ्यौँ, वर्कसपलाई बाटोमा नधुने भनेर हामीले राख्यौँ पनि। तर फेरि त्यो राख्दाखेरि अब 10-15 दिनमा फेरि त्यो कुराहरू फेरि एउटा प्रक्रियामा आउने, त्यो प्रक्रियामा आउँदा चाहिँ के भएछ भने अब मेयर साहबले हामीले अलिकति फोर्स गर्दा यो ठेलाको चाहिँ के आएको थियो भने अनुभव म पनि आफू प्रत्यक्ष छु। हामीले यहीँ आरबारीमै ठेला लगाएको थियौँ, अघि दाइले भने जस्तै त्यो ठेला अब रिसराग हुँदाखेरि अलिकति किच्चो मिच्यो। भोलि बिहान त्यो ठेलामा बोक्ने महिलाले एउटा 6 महिनाको बच्चा बोकेर आएर मेरो साथमा ल मलाई ठेला गरी खाना पनि दिनस्, मेरो बच्चा तै पाल तै राख भनेर हिँडिदिनु भयो है। अब त्यहाँ के गर्ने हेर्नु, त्यस्तो त्यस्तो कुराहरूले व्यवहारिक रूपमा ल ठिकै छ, त्यसो भए यो समय दिने नि त भन्यो, फेरि त्यो समय दियो, समय नदिएको होइन, बेलुका 4 बजीदेखि यति भन्यो, अब समय पनि नमिल्ने, फेरि त्यो समय किन मिल्दैन रहेछ भने अघि दाइले भने जस्तै तपाईँ हामी यति सुविधा भयो कि भयौँ कि हामीलाई 2 मिनट 3 मिनटमै त्यो तरकारी पसल जानुभन्दा त्यो ठेलावालालाई घर अगाडि बोलाएर किन्न सहज पायौँ। अब त्यो यो अन्तर सम्बन्धको जालो रहेछ, यो जालो चिर्न चाहिँ तपाईँ हामी सबैजनै लाग्नुपर्ने रहेछ र त्यो लाग्न हुन आग्रह गर्दै र हाम्रो कार्यक्रममा आज बोलाएर आइदिनुभएका प्रमुख अतिथिज्यूहरू सम्पूर्णलाई अब धन्यवाद पनि भन्दै र यो कार्यक्रममा हाम्रा अतिथिज्यूहरूलाई मायाको चिनो लिएर जान र सहभागीहरूले खाजा लिएर जान हुन हार्दिक आग्रह गर्दै र आफ्नो अमूल्य समय दिनुभएकोमा फेरि पनि धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गर्दै एउटा बिदा हुन्छु। नमस्कार।